युनिसेक्स सलुन चल्छ र बुटवलमा यो एकछिनको हो लहर हो, चल्दैन, चलाउन सक्दैन भन्नेहरू पनि धेरै हुनुहुन्थ्यो। अनि मेरै घरकाले पनि यस्तो जागिर खाएको एउटा अब डेभलपमेन्ट सेक्टरमा एनजिओ आइएनजिओमा जागिर खाइसकेको छोरा फेरि बाल काट्ने पेसामा फर्किँदैछ भनेर उहाँहरूले पनि चिन्ता चाहिँ व्यक्त गरिराख्नुहुन्थ्यो। जुन पेसा गरेर बाबाले मलाई यो ठाउँमा पुर्याउनु भयो, बाआमाले, त्यो पेसालाई अझ उन्नत बनाउन छ भन्ने चाहिँ लागिरहेको थियो। त्यो भएर मैले सुरु गरेँ। अब विभिन्न समस्याहरू आए, चुनौतीहरू आए, कहिले भाडा तिर्न नसकिने, कहिले अब ग्राहकहरू नआइदिने, कहिले स्टाफहरूको खर्च पुर्याउन नसकिने, त्यस्तो समस्याहरू चाहिँ आइरहेको थियो। किनभने सुरु सुरुमा पत्याइदिन्थेनन् मान्छेले।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
बुटवलमा चाहिँ आजभन्दा 9-10 वर्ष अगाडि यस्तो युनिसेक्स सलुनहरू चाहिँ थिएन। जति पनि थियो ट्रेडिसनल वेमा मात्र गरिराखेको सलुनहरू थियो। अनि त्यसपछि अब उनीहरूले चाहिँ एउटा ग्राहकको सबै डिमान्डहरू चाहिँ पुरा गर्न सकिरहेको थिएन। अनि मैले रिसर्च गरेँ। रिसर्च गर्दा चाहिँ अब युनिसेक्स सलुनको चाहिँ राम्रो डिमान्ड देखेर अनि मैले चाहिँ त्यसरी सुरु गरेँ। अब यो पेसा त हाम्रो पुर्ख्यौली पेसा नै भयो, बाबुबाजेको पालादेखि नै गर्दै आएको पेसा हो यो। अब बाबासँग सँगसँगै लागेर सिकेको काम हो यो त। वर्षभरि काम गर्ने अनि वर्षमा एकचोटि चाहिँ अन्नपातहरू लिएर हामीले त्यसरी चाहिँ काम गर्थ्यौँ। अनि बाबा सँगसँगै अब हाम्रो चाहिँ अब 4वटा 5वटा गाउँ त्यसरी बाली घरे गर्ने भन्ने हुन्थ्यो। अनि बाबा सँगसँगै गइन्थ्यो। बाबा सँगसँगै जाँदा अनि बाल काट्ने, दाढी काट्ने गरेर त्यसरी चाहिँ सिकियो। पछि मैले एसएलसी दिने बेलासम्म हामीले चाहिँ शीतलनगर चोकमा एउटा सेलुन, नर्मल सेलुन चाहिँ खोलिसकेका थियौँ। अनि त्यहाँ बाबा सँगसँगै काम गर्थेँ मैले। अनि तपाईँको बिहान साँझ काम गर्ने, दिउँसो स्कुल जाने, पछि कलेज पढ्ने बेलामा पनि अब बिहान कलेज गयो अनि दिनभरि चाहिँ सँगसँगै बाबासँगै काम गर्थेँ। त्यो काम गरिरहँदा एक हिसाबले यो पेसाप्रति को लोभ अनि पेसालाई अझ कसरी राम्रो गराउन सकिन्छ, यो सलुन क्षेत्रमै अझ सलुनलाई कसरी राम्रो गराउन सकिन्छ, यसलाई व्यावसायिक कसरी गराउन सकिन्छ भन्ने कुराहरू चाहिँ दिमागमा खेलिरहेको थियो। किनभने हामीले बाबाले मैले सँगै काम गर्थ्यौँ, बिहानदेखि साँझसम्म काम गर्दा पनि अब घर मासिक खर्च हेर्दा खर्च पुर्याउन नसकिने खालको हुन्थ्यो। अनि यसो हेऱ्यो, फोटो भिडियोहरू हेऱ्यो, बाहिरतिरको कुरा सुन्यो, बाहिर त एकदम राम्रो स्कोप छ। अब यही कामले बाहिर चाहिँ मान्छे सम्पन्न जीवन बिताइरहेछ अनि हाम्रो चाहिँ तपाईँको खर्च पनि नटारिने स्थिति हुन्थ्यो। अनि यसलाई चाहिँ किन यस्तो भइरहेछ भन्दा अब हामी चाहिँ परम्परागत हिसाबले नै काम गरिरहेको थियौँ, ट्रेडिसनल वेमै गइरहेको थियो कामहरू। अनि त्यसले गर्दा अब यसलाई चाहिँ कसरी आधुनिकीकरण गर्ने, यसलाई व्यावसायिक कसरी बनाउने भन्ने चाहिँ सोच भइरहेको थियो मलाई। तर फेरि अब बाआमाको योजना चाहिँ छुट्टै थियो। बाआमाले सकेसम्म यो काम नगरिदियोस्, अलिकति सरकारी जागिरे बनिदियोस् छोरा, अथवा अलिकति सम्मानित पेसामा लागोस्, किनभने यो पेसालाई हेर्ने नजर चाहिँ त्यति उच्च थिएन होइन। अब सबैले अलिकति हेपा शब्दहरू प्रयोग गर्ने अथवा अनि तपाईँको पेसाकै आधारमा मान्छेहरूले भेदभावहरू सहन पर्ने त्यस्तो खालको थियो। तर मलाई के थियो भने होइन, जे गरे पनि अथवा एकछिनलाई म अरू कुनै काम गरे पनि फर्किने यही पेसामा र यही पेसालाई नै अलिकति एडभान्स गराउँछु, आधुनिकीकरण गर्छु र यसैबाट एउटा सम्पन्न जीवन बिताउन सक्ने अवस्था चाहिँ ल्याउँछु भन्ने मनमा चाहिँ अठोट थियो मलाई। उहाँहरूको नि इच्छा बमोजिम चाहिँ बिचमा अब विभिन्न मिडियामा पनि काम गरेँ, सँगसँगै अब तपाईँको डेभलपमेन्ट सेक्टरमा पनि काम गरेँ। र पछि एउटा यस्तो समय आयो कि अब यो सबै छोडेर होइन अब आफ्नो जुन ड्रिम छ त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने भयो। अनि त्यो भइसकेपछि मैले बुटवलमै 365 स्क्वायर फिटमा 2073 सालमा सुरु गरेँ सिंह कम्प्लेक्समा। अनि आज हामी जहाँ बसेर बोल्दैछौँ यही ठाउँबाट हो मैले सुरु गरेको। अनि त्यति बेला चाहिँ युनिसेक्स सलुन चल्छ र बुटवलमा यो एकछिनको हो लहर हो, चल्दैन, चलाउन सक्दैन भन्नेहरू पनि धेरै हुनुहुन्थ्यो। अनि मेरै घरकाले पनि यस्तो जागिर खाएको एउटा अब डेभलपमेन्ट सेक्टरमा एनजिओ आइएनजिओमा जागिर खाइसकेको छोरा फेरि बाल काट्ने पेसामा फर्किँदैछ भनेर उहाँहरूले पनि चिन्ता चाहिँ व्यक्त गरिराख्नुहुन्थ्यो। तर त्यो सबै चिजका बावजुद पनि मैले के थियो भने यो पेसा जुन पेसा गरेर बाबाले मलाई यो ठाउँमा पुर्याउनु भयो, बाआमाले, त्यो पेसालाई अझ उन्नत बनाउन छ भन्ने चाहिँ लागिरहेको थियो। त्यो भएर मैले सुरु गरेँ। अब विभिन्न समस्याहरू आए, चुनौतीहरू आए, कहिले भाडा तिर्न नसकिने, कहिले अब ग्राहकहरू नआइदिने, कहिले स्टाफहरूको खर्च पुर्याउन नसकिने, त्यस्तो समस्याहरू चाहिँ आइरहेको थियो। किनभने सुरु सुरुमा पत्याइदिन्थेनन् मान्छेले। अनि 6 महिनामा उठेर जान्छ, यो गर्न सक्दैन भन्ने खालको कुराहरू पनि गर्थे। तर त्यो सबै केही पनि सुनेन मैले। मलाई मात्र के थियो भने यसलाई चाहिँ अब आधुनिकीकरण गर्नै छ, यसलाई आधुनिक बनाउनै छ, अब मसँग अर्को विकल्पै छैन, यही गर्ने हो भन्ने थियो। अनि त्यसरी निरन्तर लाग्दै गइयो। तपाईँको एक वर्षसम्म त एकदमै गाह्रो बनायो। कहिले भाडा तिर्न पैसै पुग्थेन, कहिले अब स्टाफलाई बुझाउन पैसा पुग्थेन, कहिले अब आफू पनि रेन्टमा बस्थेँ। त्यो बेलासम्म मैले घर बनाइसकेको थिएन आफ्नो, अनि त्यही रेन्ट तिर्न पनि पैसा नपुग्ने, अब विभिन्न समस्याहरू चाहिँ झेल्दै आइयो। तर आँटिएर लागेपछि चाहिँ पुऱ्याउन सकिने रहेछ। मैले पनि हरेस चाहिँ मानेन, अनि हरेस नमानिसकेपछि गर्दै गएँ। हेयर कट भनेको कस्तो हो भने मान्छेलाई ट्रस्ट जगाउन सक्नुपर्छ। उहाँहरूले के खोज्नु भएको छ, उहाँहरूले कस्तो स्टाइल खोज्नु भएको छ, त्यो उहाँहरूको साइकोलोजी बुझेर, उहाँको इच्छा बुझेर त्यो स्टाइल चाहिँ दिन सक्नुपर्ने रहेछ। पछि पछि त तपाईँको हामीले थेग्न नसक्ने भिड हुन थाल्यो नि। तपाईँको अहिले देख्नुभएको जुन सलुन छ मेरो 1600 स्क्वायर फिटमा छ, यो चाहिँ पछि ग्राहकहरूको चाप बढ्दै गएपछि बढाएको मैले। अब उहाँहरूले खोजेको स्टाइल दिने, अब यसमा हाइजिनको कुराहरू जोडिएर आउँछ होइन, त्यो हाइजिन मेन्टेन गरिदिने, त्यो चिजहरू गरिदिइसकेपछि बिस्तारै ग्राहकहरूले पत्याउन थाल्नुभयो। 5वटा ब्रान्च छ, एउटा एकाडेमी पनि सुरु गरेको छु। बुटवलको मात्र मैले झन्डै 2 लाख रुपियाँ तिर्छु महिनाको भाडा। अनि सुरुमा गर्दा त अब तपाईँको 365 स्क्वायर फिटबाट थियो, 20,000 रुपियाँ भाडा थियो। अनि मैले झन्डै 7-8 लाख रुपियाँबाट हो सुरु गरेको। सोसल मिडियामा पनि अलिकति बढी चिनिने भयौँ सबैले। मैले गरेको कामहरू चाहिँ सोसल मिडियामा पोस्ट गरिरहँदा अब सबैले देख्ने होइन, अनि कहाँ छ के छ भनेर यसरी सोधेर आउनेहरू पनि हुनुहुन्छ। अब तपाईँको पोखरादेखि आइदिनुहुन्छ, पछि मैले पोखराबाट धेरै ग्राहकहरू आउनु थालेपछि पोखरा पनि ब्रान्च खोलेँ। तपाईँको नेपालगञ्जबाट, धनगढीबाट, धरानसम्मको ग्राहकहरू आउनुहुन्छ। काठमाडौँबाट तपाईँको बिहान प्लेन चढेर आएर यहाँ सेवा लिएर साँझ फेरि फर्किने ग्राहकहरू पनि हुनुहुन्छ। पहिले उहाँहरूले फोन गरेर आफ्नो सिट बुक गर्नुहुन्छ, डेट फिक्स हुन्छ। अहिले बाहिर बस्नेहरूले पनि तपाईँको 6 महिना 7 महिना अगाडि नै उहाँहरूले बुक गरेर आफ्नो टाइम बुक गरेर आउनुहुन्छ। नेपाल आएको बेलामा उहाँहरूले सर्भिस लिएर जानुहुन्छ। त्यस्तो ग्राहकहरू धेरै हुनुहुन्छ मसँग। युनिसेक्स सलुन अब सुरुमा अब धेरैले नपत्याइदिनु होला भनेर अनि मैले चाहिँ निल डेभिडको फ्रेन्चाइज चलाएको थिएँ बुटवलमा। पछि 2 वर्ष जति चलाएँ र पछि चाहिँ अब उहाँहरूलाई अब एमाउन्ट पनि बुझाउनु पर्ने, अनि अलिकति एमाउन्ट पनि कस्टली नै थियो। बरु मैले के सोचेँ भने कम्तीमा त्यो एमाउन्ट चाहिँ मैले मेरै ग्राहकलाई सहुलियत दिन सकेँ भने सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ जे कुरा पनि काठमाडौँको मात्र राम्रो छ भन्ने छ होइन, कम्तीमा मैले यहाँ इस्टाब्लिस गरेको ब्रान्ड चाहिँ पनि राम्रो छ, मोफसलमा भएको ब्रान्डले पनि राम्रो काम गर्छ होइन, त्यहाँ पनि राम्रो काम हुन्छ भन्ने जनाउनको लागि पनि मैले आफ्नै समृद्धि भनेर सुरु गरेको। अहिले सबै ब्रान्चमा गएर झन्डै 50 जना जति चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ। एकाडेमी त विधिवत रूपमै हामीले गत वर्षबाट सुरु गरेको, नभए पहिला पनि सिकाउनु त सिकाउँथ्यौँ हामीले। अहिले चाहिँ झन्डै 300 जना चाहिँ हुनुहुन्छ। कसैले यहीँ सिकेर यहीँ गर्ने, नेपालमै गर्ने भन्ने खालको पनि हुनुहुन्छ। कोही चाहिँ आफ्नै पार्लर सलुन भएकोहरूले स्किल अपग्रेड गर्नको लागि पनि आउनुहुन्छ। अनि कोही चाहिँ अब विदेश जाँदै हुनुहुन्छ भने स्किल लिएर जाने, स्किल लिएर गइसकेपछि उहाँ गएर यो स्किल काम लाग्छ अथवा हाई पेड जब हो, हाई पेड स्किल हो यो भनेर बुझेर अनि आएर सिकेर पनि जानुहुन्छ। यहाँ हेयर सँगसँगै अब नेलको हुन्छ, मेनिक्योर पेडिक्योर हुन्छ, फेसियल हुन्छ, बिबी ग्लो हुन्छ, हाइड्रा फेसियल हुन्छ, ल्यासेस एक्सटेन्सन हुन्छ। अब हेयरमा त थुप्रै चिजहरू छ, हेयर कटदेखि लिएर keratin, smoothening, botox, nanoplastia, hair extension, colouring, highlight, balayage, यो सबै हुन्छ। एउटा कम्प्लिट प्याकेज नै हुन्छ हामीसँग। उहाँहरूसँग हामी एकछिन बसेर काउन्सिलिङ गरेरै उहाँहरूको काम गर्छौँ। कहिलेकाहीँ के हुन्छ भने अब ग्राहकलाई सबै कुरा थाहा नहुन सक्छ, उहाँले एउटा चिज भनेर अर्को चिज खोजिरहेको हुनसक्छ। अब उहाँलाई चाहिँ कस्तो हुन्छ भने अब पहिल्यै बालमा कलरहरू लगाएको हुनसक्छ उहाँले, अथवा अरू केमिकल ट्रिटमेन्टहरू गरेको हुनसक्छ, तर अब उहाँलाई स्ट्रेट चाहियो, मलाई स्ट्रेट बाल चाहियो भनेर आउनुहुन्छ। तर उहाँको हेयरमा चाहिँ हामीले स्ट्रेट गर्न सक्दैनौँ, केमिकल स्ट्रेटहरू हामी एप्लाई गर्न सक्दैनौँ। त्यसपछि उहाँलाई राखेर एकछिन बुझाएर उहाँको हेयरको कन्डिसनहरू यस्तो छ, यसरी रिपेयर हुन्छ, तपाईँको अब बिग्रिएको बाललाई आजको आजै हामीले यसलाई रिपेयर गर्न सक्दैनौँ, यसलाई प्रोसेस ट्रिटमेन्टमा लानुपर्छ भनेर त्यसरी उहाँहरूलाई बुझाएर गर्छौँ। अनि हेयर कटमा पनि कहिलेकाहीँ के हुन्छ भने उहाँले खोजेको एउटा स्टाइल हुन्छ, तर उहाँलाई सुहाउने चाहिँ अर्को स्टाइल हुन्छ। जस्तो मानौँ उहाँको फेस ठुलो छ, अब उहाँले चाहिँ पछाडि लगेर बान्ने गर्नुहुन्छ। अब त्यसले के हुन्छ भने बाल पछाडि जाने बित्तिकै त फेस त सबै अगाडि आएर देखियो, फेस झन् ठुलो देखियो। उहाँलाई चाहिँ उहाँको सोच के थियो भने बाल काटेपछि मेरो फेस अलिक ढाकिन्छ, सानो देखिन्छ भनेर। त्यही भएर उहाँलाई हामीले फेस कभरिङ स्टाइलहरू सजेस्ट गर्छौँ। त्यसै उहाँहरूले सजेस्ट गरेरै गराउँछौँ। अहिले हेयर केयर सम्बन्धी नलेज चाहिँ बढेर गएको छ विगतको समयमा भन्दा। अहिले चाहिँ मान्छेहरूमा हेयर पनि पार्ट अफ ब्युटी हो, हेयरले पनि केयर खोज्छ, हेयरलाई केयर गर्नुपर्छ भनेर त्यो एजुकेट भइसकेको छ। त्यसले गर्दा अब धेरै मेहनत गर्नुपर्ने छैन, मात्र के छ स्किलफुल चाहिँ हुनुपर्छ। स्किलफुल भएर तपाईँ यो फिल्डमा आउनुभयो भने मजाले टिक्न सक्नुहुन्छ। अलिकति गुणस्तरीय सामानहरू प्रयोग गर्ने गर्छौँ हामीले, त्यसले गर्दा थोरै कम्पेरिटिभली अलिकति महँगो चाहिँ पर्न जान्छ, तर काम अनुसारको दाम चाहिँ सस्तो नै मान्नुहुन्छ। त्यही भएरै म कहाँ भिड लाग्ने गर्छ। यो चाहिँ अब सामान्य बाल काट्न त बाबासँगै सिकेँ मैले, बाबासँगै लाएर सिक्यो। तर पछि यो केमिकल ट्रिटमेन्टहरू अथवा यसलाई अपग्रेड गर्न चाहिँ मैले पछि थाइल्यान्ड गएर सिकेँ। अनि त्यसपछि दुबई पनि गएँ, अनि इन्डिया गएँ, र यहाँ नेपालमा पनि अब विभिन्न कोर्सहरू चाहिँ लिएँ। यो भनेको फेरि अपग्रेडिङ कोर्सहरू हो, अपडेटेड भइराख्नुपर्छ नि, बेला बेलामा गइराख्नुपर्छ, लिइराख्नुपर्छ ट्रेनिङ चाहिँ। अब चाहिँ हामीले यसको शाखाहरू विस्तार गर्दैछौँ। अनि अब एकाडेमीलाई पनि अलिकति एफिलिएसन लिएर यसलाई चाहिँ स्कुलकै रूपमा विकास गर्ने भन्ने सोचिरहेको छौँ। किनभने अझै पनि यो फिल्डलाई, यो स्किललाई गभर्मेन्टले पाठ्यक्रममै हाल्न चाहिँ सकेको छैन होइन। भोलि हामीलाई चाहिँ यो फिल्डमा पनि दक्ष जनशक्तिहरू उत्पादन गर्नु छ, किनभने सुन्दर सबैलाई हुन छ, सबैलाई यो काम चाहिएको छ होइन। स्किल जान्यो भने चाहिँ कम्तीमा केही जनशक्तिलाई, केही युवालाई देशमै रोक्न सकिन्छ कि भन्ने हाम्रो उद्देश्य हो। अनि सँगसँगै अब ब्रान्चहरू पनि खोल्न छ। अब इन्टरनेसनल लेभलमा पनि लाने सोचिरहेछौँ हामीले। सायद यो 2025 या 26 सम्ममा हामीले इन्टरनेसनल लेभलमा यसको ब्रान्डलाई चाहिँ लाँदैछौँ।